एउटा झुट जो नेपाली समाजले सत्य मानेर बाँचिरहेको छ।
एउटा झुट नेपाली समाजले सत्य मानेर, अब यो हामीले सुधार्नुपर्ने यति छ होइन। अब हामीहरूको खास त इन्टेलेक्चुअल फाउन्डेसन, अब यो खास 18-19 सेन्चुरीमा मैले सरी यो सर्ट क्वेसन हो भन्छु, मैले सेतो पार्टीमा 10,000 वर्डको आर्टिकल पनि लेखेको छु त्यो एउटा लामो सिरिजको यसमा। यो 18-19 सेन्चुरीमा हाम्रो इन्टेलेक्चुअल फाउन्डेसन एकदमै कमजोर हो कि धेरै देशको तुलनामा गर्दा एकदमै धेरै ढिलो सुरु भएको हो, त्यति प्राउड गरिन सक्ने छैन। अब पहिला हुँदा पुरानो एउटा भयो 17, 18, 19मा जहाँ अरू धेरै देशले राम्रो, त्यसले गर्दा हाम्रो त्यो कमजोर हो क्या जग, हेर्नुहोस् है।
ओके।
हो त्यो चाहिँ स्वीकार्दैन यहाँ चाहिँ, त्यो होइन हाम्रो जहिले पनि एकदम महान थियो इतिहास भने जहिले पनि महान थियो भन्ने लाग्छ मलाई। त्यो एउटा झुटै हो कि जस्तो लाग्छ।
तपाईँले सबैभन्दा डर लाग्ने सोसियल ट्रेन्ड के हो नेपालमा?
डरलाग्दो सोसल ट्रेन्ड चाहिँ अब यस्तो हुँदो रहेछ। अब यो सोसल मिडिया कहिले कहिले एकदम एक्सप्लोसिभ हिसाबबाट होइन, अब अलिकति सेन्सिबल नभएको कुरा अथवा एकातिर डोराइदिने हो कि होइन भन्ने जस्तो लाग्छ। अब अहिले नाम चाहिँ नलिउँ होइन, कतिपय समाजका पात्रहरू जसको केही क्रेडिबिलिटी नै थिएन छैन, तिनैको पछि पनि मान्छे लाग्ने, तिनैले आह्वान गर्दा पनि दुई चारजना जुलुस लिएर आउने गरी देख्यो नि त होइन भए
जम्मा भइदिने, जम्मा भइदिने, उहाँलाई त्यस्तो मान्छेले काँध बोकेर संसद पनि पुऱ्याइदिने।
कोही त्यस्ता होइन, जे होस् त्यो ट्रेन्ड चाहिँ अलिक डर लाग्दो जस्तो लाग्छ।
नेपालमा इन्टेलेक्चुअल अनेस्टी हराउँदै गएको हो, what do you think?
यसो होला, अब यो जनरलाइज गरेर भन्न त गाह्रो होला फेरि, किनभने अब इन्टेलेक्चुअल भने अब सयौँ हजारौँ होलान् होइन। अब मेरो अनुभवमा के लाग्छ भने त्यो एज एन इन्टेलेक्चुअल जुन डिग्निटी साथ हुन्छ, खास गरी युनिभर्सिटीतिर के जुन डिग्निटी जुन प्राइड हुन्थ्यो नि, त्यो कन्फिडेन्स चाहिँ कम भएको चाहिँ मैले भन्न सक्छु।
तपाईँको आफ्नो अनुभव छ। ओके।
हजुर, देखेको छु भनौँ न, भन्न सक्छु भन्दा।
नेपाल बदलिन्छ, होप हो कि इल्युजन हो?
हजुर,
किनभने प्रत्येक तपाईँको राजनीतिक आन्दोलनपछि यस्तै भएको छ क्या।
हो होप होप हो हो, तर एउटा पटक त हुन्छ नि। हो अहिले नै होइन तपाईँको कतिपय होइन यसो तर अब हुँदै हुन्न भन्ने त डाटाले त्यो पनि भन्दैन नि होइन।
कहिले हुन्छ त थाहा छैन फेरि। अरू देशबाट एउटा कुरा जुन नेपालले तुरुन्तै सिक्नुपर्छ,
अरू देशबाट एउटा कुरा जो नेपालले तुरुन्तै सिक्नु, यसो छ आफूले जति गर्न सक्ने हो त्यति मात्रै कुरा गर्ने होइन।
तुरुन्तै सिक्नुपर्छ।
एकदमै धेरै ठुला कुरा गर्छौँ नि हाम्रो नेपालमा चाहिँ, एकदमै धेरै ठुला कुरा गर्ने जस्तो लाग्छ मलाई, गर्न सक्ने भन्दा।